ओके स्टुडेन्ट्स, एउटा क्वेसन नम्बर I हेरौँ। सो that 2071 को डीमा सोधेको, so that 1 plus 1 plus 2 by 2 factorial plus 1 plus 2 plus 3 by 3 factorial plus 1 plus 2 plus 3 plus 4 by 4 factorial and so on। यसको भ्यालु के देखाउनु छ? 3e by 2। यो पनि एउटा इन्फाइनाइट सिरिज हो। तर यहाँनिर अब एनएस टर्म निकाल्ने कसरी त? तलको पहिला नम्बर हेरौँ, 2 फ्याक्टोरियल, 3 फ्याक्टोरियल। त पक्कै पनि यहाँनिर के हुनुपर्छ स्टुडेन्ट्स? यहाँनिर के हुनुपर्छ? 1 फ्याक्टोरियल हुनुपर्छ स्टुडेन्ट्स। यहाँनिर 1 फ्याक्टोरियल, ठिक छ। तपाईँलाई माथिको कुरा गरौँ। अब पहिलो टर्ममा 1 छ, दोस्रोमा 1 प्लस 2, त्यसपछि 1 2 3। हेर है राम्रोसँग, फर्स्ट टर्ममा 1, सेकेन्ड टर्ममा 1 प्लस 2, थर्ड टर्ममा 1 प्लस 2 प्लस 3, फोर्थ टर्ममा 1 प्लस 2 प्लस 3 प्लस 4। त फिफ्थ टर्ममा के होला? 1 plus 2 plus 3 plus 4 plus 5। Tenth टर्ममा के होला? 1 plus 2 plus 3 plus 4 plus कहाँसम्म? 10सम्म है। यसको सिस्टम बुझ। फोर्थ टर्ममा 1देखि 4, थर्ड टर्ममा 1देखि 3, त टेन्थ टर्ममा के होला? 1देखि 10। त एनएस टर्ममा के होला स्टुडेन्ट्स? एनएस टर्ममा होला पक्कै पनि 1देखि n, 1 plus 2 plus 3 plus 4 plus and so on कहाँसम्म त? यनसम्म है। के लेख्ने यहाँनिर? Nth term of given series is Tn। फेरि बुझ एकचोटि, जस्तै यसलाई राम्रोसँग हेर, यो कुन टर्म हो हाम्रो? यो हो T4। त 1देखि कहाँसम्म गयो? 4सम्म। क्लियर? हेर टिएन 1देखि एनसम्म, 1देखि एन, एन भनेको नेचुरल नम्बर। यदि मैले यहाँनिर T10 निकाल्ने भने 10, T10 त 1देखि कहाँसम्म जानुपर्छ? 10सम्म, ठिक छ। अनि तल के? 4 factorial, simple. T4, fourth टर्ममा 4 फ्याक्टोरियल, थर्ड टर्ममा 3 फ्याक्टोरियल, सेकेन्ड टर्ममा 2 फ्याक्टोरियल, फर्स्ट टर्ममा 1 फ्याक्टोरियल। त एनएस टर्ममा कति फ्याक्टोरियल? N factorial. फ्याक्टोरियललाई यसरी पनि लेख्न सकिन्छ स्टुडेन्ट्स, ठिक छ नि, होइन? तलको नम्बर त एकदम इजी छ। तल छ 1 फ्याक्टोरियल अनि 2 फ्याक्टोरियल, 3 फ्याक्टोरियल, 4 फ्याक्टोरियल। त पक्कै पनि एनएस टर्ममा एन फ्याक्टोरियल हुन्छ। सिम्पल छ। अर्थमेटिक सिक्वेन्सको फर्मुला युज गरे पनि हुन्छ। 1 2 3, 1 भनेको फर्स्ट टर्म, ए भनेको 1, अनि कमन डिफरेन्स भनेको पनि 2 माइनस 1 1, अनि फर्मुला युज गर्दै यो formula a plus n minus 1 into d। त यहाँबाट पनि कति आउँछ स्टुडेन्ट्स? एन नै आउँछ। ए को भ्यालु 1 छ, डी को भ्यालु 1 छ, त n minus 1, 1 1 cancel, अनि एन आउँछ। त सिम्पल अब्जर्भेसन, धेरै त्यसमा दिमाग खुवाउने होइन। माथिको सिस्टम बुझ, फर्स्ट टर्ममा 1, सेकेन्ड टर्ममा 1 2, थर्डमा 1 2 3, फोर्थमा 1 2 3 4, त एनएस टर्ममा 1 2 3 4 कहाँसम्म? एनसम्म। अनि फोर्थ टर्ममा तल 4, थर्डमा 3, सेकेन्डमा 2, फर्स्टमा 1, त एनएस टर्ममा के? Factorial n। And this is the nth term। अब यहाँनिर यसको भ्यालु कसरी निकाल्ने? What is this? This is nothing but the sum of first n natural numbers, sum of first n natural numbers। अनि n natural numbers कसरी निकालिन्छ स्टुडेन्ट्स? एनवटा नेचुरल नम्बरको सम कसरी निकालिन्छ त? हेर यहाँनिर, यसको लागि फर्मुला हुन्छ स्टुडेन्ट्स, is equal to, यो हो sum of n natural numbers, त्यसको फर्मुला हुन्छ students n into n plus 1 by 2, यो फर्मुला हुन्छ sum of the natural numbers। अनि तल के छ हामीसँग? फ्याक्टोरियल एन, त यसलाई हामी के लेख्ने? फ्याक्टोरियल एन, ठिक छ। त यो तिमीहरूलाई थाहा होला, 1 प्लस 2 प्लस 3 प्लस कहाँसम्म plus n, sum of n natural नम्बर्सको हुन्छ formula n into n plus 1 by 2। त this is the formula। अनि तल फ्याक्टोरियल एन छ। अब माथिको यो एन हटाउनु पर्यो। माथिको एन हटाउनु छ भने के गर्ने? माथि छ एन फ्याक्टोरियल, तल छ, सरी, माथि एन फ्याक्टोरियल होइन, माथि एन मात्रै छ, एन अनि into n plus 1 divide बाहिर 2। यो एनलाई बाहिर झिक, त एनलाई बाहिर झिकेपछि फ्याक्टोरियलभित्र के गर्छौँ? एक कम गर्छौँ कि नै? एकदम कम गर्छौँ हामी। अनि त्यसपछि यो एउटा एन र एउटा एन क्यान्सल भयो, ठिक। अनि अब फ्याक्टोरियलभित्र के छ त? एन माइनस 1 छ। त फ्याक्टोरियलभित्र एन माइनस 1 छ, त माथि पनि त एन माइनस 1 हुनु पर्यो। हामी त त्यही गर्दैछौँ।
त यहाँ त n plus 1 छ, त के गर्ने? n minus 1 गरौँ, n minus 1, तर चाहियो हामीले प्लस 1, ठिक। त प्लस 1 हुनको लागि यसमा कति जोड्नु पर्यो त? n छ, माइनस 1मा कति जोडेपछि प्लस 1 हुन्छ त? अफकोर्स सिम्पल कुरा छ, प्लस 2 अनि divide by 2 into factorial n minus 1। Clear? हामीले यही टेक्निक फलो गर्छौँ। एनएथ टर्म निकालेर माथिको n हटाउनु पर्यो। त यो n त हट्यो, यो फ्याक्टोरियलभित्रको यनलाई बाहिर झिक्यौँ, फ्याक्टोरियलभित्र एक कम भयो, n n cancel भयो, अनि फ्याक्टोरियलभित्र हेऱ्यो n minus 1 छ, त माथि पनि n minus 1 आउनु पर्यो, त हामीले n minus 1 थप्यौँ। अब हेर्ने कि यसमा कति जोडेपछि यो प्लस 1 आउनु पर्यो त? प्लस 2 गरेपछि n minus 1 plus 2 minus 1 plus 2 पनि प्लस 1, ठिक। अब यो प्लसदेखि सेपरेट गर, यसलाई सेपरेट गरौँ। कसरी सेपरेट गर्छौँ त? N minus 1 upon 2 into factorial n minus 1 अनि plus plus 2 upon 2 into factorial n minus 1। यो प्लसदेखि हामीले के गर्नु त? सेपरेट गरिदियौँ, ठिक छ स्टुडेन्ट्स। अब सेपरेट गरिसकेपछि केही क्यान्सल भयो त? क्यान्सल हुन्छ। के क्यान्सल हुन्छ हेर, n minus अहिले क्यान्सल भएन, यो n minus 1लाई बाहिर झिक। अब हो, यहाँनिर 2 र यो 2 क्यान्सल, यो n minus 1 फ्याक्टोरियलभित्र छ, यसलाई बाहिर झिक। बाहिर झिकेपछि माथि त त्यही भयो n minus 1, तल भयो 2, अनि n minus 1लाई बाहिर झिकेपछि फ्याक्टोरियलभित्र एक कम हुनु पर्यो, ठिक। n minus 1 बाहिर आयो त फ्याक्टोरियलभित्र के यो माइनस 1, त n minus 1 minus 1 n minus 2, ठिक छ। अनि यहाँनिर के बचेको छ त? 1 upon n minus 1 factorial and this equals to, यहाँनिर अब क्यान्सल गर्न सक्छौँ students, n minus 1 n minus 1 cancel, त माथि के बच्छ? 1, अनि तल 2 into factorial n minus 2 plus 1 by factorial n minus 1, ठिक छ स्टुडेन्ट्स। त यो भयो एनएथ टर्म। अब हामीले के लेख्ने त? गिभेन सिरिज। अब गिभेन सिरिज लेखौँ यसरी, this is nth term. अब लेख, now given series is, now given series is, given सिरिजलाई कसरी लेख्ने त? थाहै छ, समेसन अनि nth term n को भ्यालु 1 देखि infinity. Now put the value of Tn, and what is the value of Tn? त माथि हेर, यो हो, पुरै सारिदेऊ, 1 by 2 into factorial n minus 2 plus 1 by factorial n minus 1, ठिक छ स्टुडेन्ट्स। अब यसपछि के, यो जुन छ नि के अरे समेसनलाई सेपरेट गर, समेसनभित्र यो लेख्ने अनि यो 2 कन्सटेन्ट हो, यसलाई 1 बाई 2 बाहिर राखेर अनि समेसनभित्र के लेख्ने? 1 by n minus 2 factorial n को भ्यालु 1 देखि इन्फिनिटी प्लस फेरि summation 1 by n minus 1 factorial n को भ्यालु 1 देखि इन्फिनिटी। समेसन पहिलो टर्मको हुन्छ प्लस समेसन दोस्रो टर्मको हुन्छ। त्यसपछि यो 2 कन्सटेन्ट थियो, तल थियो, 1 बाई 2 बाहिर फालिदियौँ। अब यो समेसनको भ्यालु त हामीलाई राम्रोसँग थाहा हुनुपर्छ। अब what is this? Starting value मात्रै चेक गर, यनको भ्यालु 1 राख, 1 minus 2 minus 1 factorial, त नेगेटिभको फ्याक्टोरियलबाट सुरु भयो, यसको मतलब यो भनेको अरू केही होइन, ई हो यो, ठिक। यो कहाँदेखि सुरु हुन्छ? यनको भ्यालु 1 राख्यो भने 0 फ्याक्टोरियलबाट सुरु हुन्छ, त 1 बाई 0 फ्याक्टोरियल, नेक्स्टमा आउँछ 1 बाई 1 फ्याक्टोरियल, त्यसपछि नेक्स्टमा आउँछ 1 by 2 factorial and so on। भनेपछि यो पनि के हो त? ई हो स्टुडेन्ट्स। अनि 2 एलसिएम आयो, 2 ई प्लस ई, के अरे सरी, 2 एलसिएम आयो, ई प्लस 2 ई भनेपछि यो के आयो? 3 e by 2 and proved. यो थियो प्रुभ गर्नुपर्ने स्टुडेन्ट्स। त हेऱ्यो यो क्वेसन्स कति इजी छ, बस मेन प्रब्लम कहाँ हुन्छ? यसको एनएथ टर्म निकाल्ने। एनएथ टर्म निकाल्नको लागि सिस्टम राम्रोसँग बुझ्नुपर्छ स्टुडेन्ट्स। त्यसको सिस्टम हामीले बुझ्यौँ, 1 plus 2 plus 3 plus 4 fourth टर्ममा, जस्तो यसलाई हेरेर राम्रोसँग फोर्थ टर्ममा फोरसम्म छ त एनएथ टर्ममा एनसम्म जान्छ। तल फोर्थ टर्ममा 4 फ्याक्टोरियल छ, तल 3 फ्याक्टोरियल छ थर्ड टर्ममा, त एनएथ टर्ममा एन फ्याक्टोरियल हुन्छ। त्यसपछि यो सम अफ जुन नेचुरल नम्बर छ, सम अफ नेचुरल नम्बर्स, यसको फर्मुला यो हुन्छ, n into n plus 1 by 2 अनि तल फ्याक्टोरियल n। त्यसपछि यो फ्याक्टोरियल एनबाट यो एनलाई बाहिर झिक्यौँ, ठिक छ। अनि बाहिर झिकेपछि फ्याक्टोरियलभित्र के हुन्छ? एन माइनस वान हुन्छ। त्यसो एन एन क्यान्सल, ठिक छ। अनि त्यसपछि हेर्नु कि फ्याक्टोरियलमा के छ त? एन माइनस वान, त माथि पनि एन माइनस वान हुनु पर्यो, त हामीले एन माइनस वान थप्यौँ। अब प्लस कति गर्ने कि यो वान आउँछ, किनकि यो र यो त इक्वल हुनु पर्यो नि, त माइनस प्लस टू गर्नु पर्यो, plus two minus one plus one, ठिक। अब यो प्लसदेखि सेपरेट गऱ्यौँ यो र यो, ठिक छ। त्यसपछि टू र टू क्यान्सल भयो। अब यो फ्याक्टोरियल एन माइनस वानबाट एन माइनस वानलाई बाहिर झिक्यौँ यहाँनिर हेर, त फ्याक्टोरियलभित्र एन माइनस टू भयो, एउटा कम, अनि n minus one minus one cancel भयो। अनि त्यसपछि के भयो स्टुडेन्ट्स? यो 1 by 2 factorial n minus 2 plus 1 by n minus 1 factorial। त्यसपछि लेख्यौँ now given series. Given सिरिजलाई sigma फर्ममा लेख्ने थाहै छ, यो एनएथ टर्म, यसको भ्यालु राखिदिने, समेसन खोलिदिने, अनि स्टार्टिङ भ्यालु मात्रै हेरेपछि पुग्यो। यदि नेगेटिभबाट सुरु हुन्छ त ई, जिरोबाट सुरु हुन्छ त e, that is answer 3e by 2। Okay students, त I hope तिमीहरूले बुझेको होला। ओके, अर्को एउटा क्वेसनमा जाउँ स्टुडेन्ट्स। अर्को क्वेसन छ। ओके स्टुडेन्ट्स, एउटा यो क्वेसन हेरौँ, जे नम्बरमा क्वेसन छ। So that summation n square by n plus 1 factorial n is equal to 1 to infinity equal to e minus 1। त यो अलरेडी एनएथ टर्म यहाँनिर दिएकै छ, ठिक छ, समेसन लगाइएको छ। यो एनएथ टर्म हो, हामी योभन्दा अगाडिमा जुन टिएन निकाल्थ्यौँ नि, हो त्यो टिएनको भ्यालु दिएको छ। त सिधै समेसन खोलिदिने होइन, यो माथिको यो एन हटाउनु पर्यो अनि बल्ल समेसनलाई खोल्ने हो। यो क्वेसनलाई यसरी पनि सोध्न सक्छ स्टुडेन्ट्स, सम टु इन्फिनिटी, यो र यो एउटै हो। कसरी हेर, समेसनलाई खोलेर यो राखिदिएको छ। जस्तै एनको भ्यालु वान भयो भने कति? वान स्क्वायर, तल 1 plus 1 2, 2 factorial, हेऱ्यौ फर्स्ट टर्म आयो। एनको भ्यालु टू राख त, टू राखेपछि टू स्क्वायर, तल 2 plus 1 3 factorial, ठिक। त्यसपछि एनको भ्यालु थ्री राख त थ्री स्क्वायर, तल 3 plus 1 4 factorial। त यो क्वेसन यदि सोधेको छ त यसको पहिला एनएथ टर्म निकाल्ने, एनएथ टर्म त यही नै आउँछ स्टुडेन्ट्स। कसरी? फर्स्ट टर्ममा वान स्क्वायर, सेकेन्डमा टू स्क्वायर, थर्डमा थ्री स्क्वायर। यो त नेचुरल नम्बर छ नि, यो बेसमा हेर त, बेसमा 1 2 3 4 5, त्यो नेचुरल नम्बर हो बेसमा। भनेपछि एनएथ टर्ममा के हुन्छ? बेसमा एन, पावर त सबैको टू टू छ, त यहाँ पनि टू हुन्छ। ओके, अब तलको कुरा गरौँ। फर्स्ट टर्ममा टू फ्याक्टोरियल छ है, फर्स्ट टर्ममा टू फ्याक्टोरियलदेखि सुरु छ फर्स्ट टर्म, तर टू, सेकेन्ड टर्ममा थ्री, फोर्थ टर्ममा के अरे थर्ड टर्ममा फोर। भनेपछि फर्स्ट टर्ममा टू छ, टू भनेको वान प्लस वान, त्यही भएर यहाँ के लेखेको छ? N plus one. यसको एनएथ टर्म के हुन्छ? N plus one. कसरी? फेरि हेर एकचोटि, यो फर्स्ट टर्म हो, फर्स्ट टर्ममा टू छ, फर्स्टमा टू छ, वान प्लस वान। सेकेन्ड टर्ममा यो कुन हो? सेकेन्ड टर्म, यहाँ हेरेर राम्रोसँग, यो हो टी टू, टी टू, तल थ्री छ, थ्री कसरी आयो? टू प्लस वान, त एन प्लस वान। थर्ड टर्ममा के छ? यो थर्ड टर्ममा छ फोर, फोर भनेको थ्री प्लस वान, त एनएथ टर्ममा एन प्लस वान। अब यसरी अब्जर्भ गर्न गाह्रो भयो भने हामीलाई थाहै छ यो अर्थमेटिक सिक्वेन्स हो। अर्थमेटिक सिक्वेन्समा what is first term है, यसको फर्स्ट टर्म कति छ हेर त, फर्स्ट टर्म टू छ। अनि what is common difference? Common difference 3 minus 2, 3 minus 2 1। अनि एनएथ टर्मको फर्मुला युज गरिदेऊ, a plus n minus one into d, होइन, यो फर्मुला युज गर्दा त कति आउँछ? ए भनेको टू अनि एन माइनस वान, डी भनेको वान। अब हेर कति आयो, 2 plus n minus 1 and this equal to 2, 2 minus 1 1, होइन, 2 माइनस 1 1, त यो एन प्लस वान आयो कि नै आयो? त यसरी डाइरेक्ट लेख्न पनि सक्छौ, डाइरेक्ट लेख्न सकेनौ भने फर्मुला युज गरिदिने। मैले यो तलको कुरा गर्दैछु है, तल टू छ, थ्री छ, फोर छ, 2 3 4 dot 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 nth टर्ममा यो कसरी आयो त अर्थमेटिक सिरिज हो, कमन डिफरेन्स सेम छ, 3 minus 2 1, 4 minus 3 1, first term is 2, common difference is 1, अनि यो फर्मुला हो। माथि त कमन सेन्स युज गरेर स्टुडेन्ट्स, 1 square 2 square 3 square त एनएथ टर्ममा एन स्क्वायर भनेपछि यो क्वेसन र यो क्वेसन एउटै हो। यदि यो सोधेको छ भने पहिला के निकाल्ने? एनएथ टर्म, ठ्याक्कै यही आउँछ एनएथ टर्म, माथिको एन हटाउनु पर्यो अनि समेसन खोलिदिने, ठिक छ। त म यो जे नम्बर गर्छु अनि जे नम्बर गरेपछि त्यो तिमीहरू आफै गरिहाल्छौ है त।
अनि यो जुन क्वेसन छ नि जे नम्बरको क्वेसन, यो सोधेको छ एक्जाममा। यो त दुईपटक एक्जाममा सोधेको छ। एउटा छ सोधेको 2072को सप्लिमेन्ट्रीमा र अर्को सोधेको छ 2071को सेट सीमा। यो क्वेसन सोधेको छ दुईपटक, इम्पोर्टेन्ट क्वेसन छ यसलाई। यो इम्पोर्टेन्ट क्वेसन छ, कसरी गर्ने हेरौँ स्टुडेन्ट्स। जे नम्बरको सोल्युसन है त, जे नम्बरको सोल्युसन, जे नम्बर। त यो समेसनमा अलरेडी दिएको छ, यहाँ हेरौँ समेसन त सार्नै पर्यो। यसो गरौँ, समेसन नसारौँ, यो खालि एनएस टर्मलाई, यो जुन एनएस टर्म दिएको छ नि TN n square by n plus one factorial। पहिला के गरौँ, यो माथिको जुन यन छ हटाउनु पर्यो। कसरी हटाउने त? फ्याक्टोरियलमा हेर के छ, यन प्लस वान, माथि पनि यन प्लस वान आउनु पर्यो। त यन प्लस वान आउने तरिका के हो यसमा हेर, एन स्क्वायरमा माइनस वान गर, एन स्क्वायर माइनस वान गर, अनि फेरि प्लस वान गर, अनि divide by n plus one factorial। ठिक छ स्टुडेन्ट्स, किन गरेको यसरी या एकछिनपछि तिमीहरू थाहा पाउँछौ। मैले के गरेँ, एन स्क्वायरमा माइनस वान गरेँ अनि फेरि प्लस वान गर्ने, गर्न त मिल्छ। किन यसरी गरेको त हेर, a square minus b square, यहाँनिर ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला युज गरिदेऊ त के आउँछ, n plus one into n minus one plus one upon n plus वानको फ्याक्टोरियल। ठिक छ। अब हेर, हामीलाई के चाहिएको थियो, यन प्लस वान चाहिएको थियो। त यहाँनिर यन प्लस वान आयो कि आएन? आयो, एन प्लस वान त आयो। त्यस कारणले हामीले माइनस वान र प्लस वान गरेका छौँ। अब यो जुन प्लस छ नि, यहाँदेखि यो टर्मलाई सेपरेट गरिदेऊ, यसको तल यो लेख्ने, यसको तल यो लेख्ने। भनेपछि के आउँछ स्टुडेन्ट्स, यहाँनिर लेखौँ n plus one into n minus one divide by n plus one factorial अनि plus one divide by n plus one factorial। ठिक छ स्टुडेन्ट्स। अनि यसपछि के लेखौँ त, is equal to लेखौँ, यो एन प्लस वानको फ्याक्टोरियल छ नि, यो एन प्लस वानलाई बाहिर झिक्ने, योसँग क्यान्सल हुन्छ। त माथि जस्ताको त्यस्तै एन प्लस वान अनि एन माइनस वान अनि डिभाइड बाई एन प्लस वानलाई बाहिर झिकौँ त फ्याक्टोरियलभित्र एक कम, त एन प्लस वान छ, यहाँबाट माइनस वान गरेपछि एन मात्रै हुन्छ स्टुडेन्ट्स, यहाँनिर हुन्छ एन फ्याक्टोरियल। ठिक, अनि यसलाई त जस्ताको त्यस्तै सार्नु पर्यो, one by n plus one factorial। Clear? अब यसरी गर्दाखेरि के फाइदा भयो त स्टुडेन्ट्स, यहाँनिर यो n plus one n plus one cancel भयो। ठिक छ, यसलाई फेरि बुझ एकचोटि। जुन यो एन प्लस वान फ्याक्टोरियल छ नि, एन प्लस वानलाई बाहिर झिक्यौँ त एन प्लस वानबाट माइनस वान त गर्नु पर्यो, माइनस वान गरेपछि वान वान क्यान्सल, ठ्याक्कै एन फ्याक्टोरियल हुन्छ, हो त्यो आयो। ठिक, अब फेरि हेर, माथिबाट अझै पनि एन हटेको छैन, n minus one by n factorial छ, हो कि होइन, n minus one by n factorial। त अब के गर्ने, यहाँ पनि सेपरेट गरिदेऊ, एनको तल एन फ्याक्टोरियल लेख अनि माइनस वानको तल एन फ्याक्टोरियल, सेपरेट गर्न मिल्छ नि, अथवा अहिले चाहिँ सेपरेट नगरौँ, जस्ताको त्यस्तै सारौँ ल, एन माइनस वान तल के छ n factorial plus one upon n plus वानको factorial is equal to, हेर is equal to, separate गर, एनको तल एन फ्याक्टोरियल माइनस वानको तल एन फ्याक्टोरियल प्लस वानको तल एन प्लस वानको फ्याक्टोरियल। अब यो एन हटाउनु छ त यो एन फ्याक्टोरियलबाट एन बाहिर झिक, त एन बाहिर झिकेपछि त्यो एन यो एन क्यान्सल हुन्छ, त म डाइरेक्ट के लेख्न सक्छु, वानको तल एन माइनस वान फ्याक्टोरियल। ठिक छ, यो एन फ्याक्टोरियलबाट एन बाहिर निकाल्छौँ, एन एन क्यान्सल गर्छौँ अनि फ्याक्टोरियलभित्र एक कम हुन्छ त एन छ, एक कम गर्दाखेरि एन माइनस वान भयो। यो र यो जस्ताको त्यस्तै सार्नु पर्यो, minus one by n factorial अनि plus one by n plus one factorial and this is the nth term। हेर त माथि एन एन छ छैन नि, त्यसमा टार्गेटै त्यही हुन्छ, माथिको एन हटाउनु पर्छ। ठिक छ, अब एनएथ टर्मलाई हामी सिम्प्लिफाई गरिसक्यौँ। अब हामीसँग त क्वेसन यो दिएको छ, अब यसको भ्यालु निकालिदेऊ, कति आयो त यसको भ्यालु हेरौँ स्टुडेन्ट्स। यहाँ लेख्ने देयरफोर गिभन सिरिज है, given series, therefore given series के छ, summation n is equal to 1 to infinity, माथि के छ एन स्क्वायर अनि तल के छ एन, तल हुन्छ n plus 1 factorial। यही त हो question, n plus 1 factorial n square। त यो भयो n plus 1 factorial, n plus 1 factorial। अनि समेसन फर्म, समेसनभित्र n equal to 1 to infinity भएर यसको भ्यालु यही त हो, यो टिएन त हो नि। त यसको भ्यालु हामीले के निकालेका छौँ, यो भ्यालु यसलाई राख्ने, यसलाई ब्राकेटभित्र के राखिदिने त 1 by 1 by n minus 1 factorial plus, sorry minus 1 by n factorial plus 1 by n plus 1 factorial, यो भयो। अब समेसनलाई सेपरेट गर्नु पर्यो, यहाँबाट समेसन सेपरेट गर्नु पर्यो है र यसको समेसन माइनस यसको समेसन, त्यसपछि यसको समेसन। त समेसनभित्र पहिलो टर्म के आयो, 1 by n minus 1 factorial, अनि माइनस फेरि समेसन 1 बाई n factorial, अनि फेरि प्लस अनि summation 1 by n plus 1 factorial। अनि यहाँ पनि के छ त n is equal to 1 to infinity, यहाँ पनि n is equal to 1 to infinity, यहाँ पनि n is equal to 1 to infinity। त तिनवटा टर्म छ। अब के के भ्यालु हुन्छ त स्टुडेन्ट्स, हेरौँ एकछिन। अब है is equal टुलाई यहाँनिर लेख्छु है त। यनको भ्यालु 1 राख त यो जुन 1 छ नि, 1 माइनस 1 0 फ्याक्टोरियल, त यो 0 फ्याक्टोरियलबाट सुरु भयो, त्यसैले यसको भ्यालु ई, ठिक। माइनस यहाँनिर आऊ, यो 1 देखि सुरु भयो, 1 by 1 factorial, 1 by 2 factorial, 1 by 3 factorial, तर ई त भएन हैन। ई को भ्यालु राम्रोसँग हेर त, ई को भ्यालु के हुन्छ स्टुडेन्ट्स, 1 हुन्छ, त्यसपछि 1 बाई 1 फ्याक्टोरियल हुन्छ, अनि 1 बाई 2 फ्याक्टोरियल हुन्छ, 1 बाई 3 फ्याक्टोरियल हुन्छ हैन। यस्तो कुरा हामीले पहिला पनि पढेकै हो। यो हो ई को भ्यालु, राम्रोसँग हेर। तर यहाँनिर यो भ्यालु कहाँदेखि सुरु भयो, 1 by 1 factorial plus 1 by 2 factorial plus 1 by 3 factorial, मतलब यो त यहाँदेखि सुरु भयो, त 1 त छैन, त यो 1लाई यता फालिदियो भने यसको भ्यालु के भइहाल्छ, ई माइनस 1। क्लियर छ? यहाँनिर 1 राखियो भने 1 बाई 1 फ्याक्टोरियल आयो, त्यसपछि 1 बाई 2 फ्याक्टोरियल, त्यसपछि 1 बाई 3 फ्याक्टोरियल, त ई त भएन, त ई माइनस 1। यो माइनस 1 किन आयो, जुन योभन्दा ई को भ्यालुमा जुन यो सुरुको 1 हुन्छ नि, त्यो 1 यसमा पुगेन, त्यो 1लाई हामीले यता फालिदिएको। अथवा गाह्रो भयो भने यसलाई फर्मुलामा खोला। कसरी खोल्छ फर्मुलामा, n is equal to 1 राख त 1 बाई 1 फ्याक्टोरियल, त्यसपछि 1 बाई 2 फ्याक्टोरियल, त्यसपछि 1 by 3 factorial and so on, अनि त्यो भनेको डाइरेक्ट के लेखिदिने, ई माइनस 1, ठिक। त्यसै गरी है, त्यसै गरी यो कहाँदेखि सुरु हुन्छ, n equal to 1 राखेपछि 1 प्लस 1 2 फ्याक्टोरियल, यो त यहाँदेखि सुरु भयो 1 बाई 2 फ्याक्टोरियलदेखि, त यो दुइटा त छैन, त्यो दुइटालाई यता फालिदेऊ, यो पनि 1 हो, यो पनि 1 हो, 1 प्लस 1 2, यो ई माइनस 2 हो, त्यहाँनिर के लेख्न सक्छौ, ई माइनस 2 स्टुडेन्ट्स। राम्रोसँग बुझ, यहाँनिर n is equal to 1 भयो भने 1 plus 1 2 factorial, 1 by 2 factorial, त्यसपछि के आउँछ 1 बाई 3 फ्याक्टोरियल, त्यसपछि के आउँछ 1 बाई 4 फ्याक्टोरियल, भनेपछि यहाँदेखि आयो 1 by 2 factorial, 1 by 3 factorial, 1 by 4 factorial and so on। त यसको भ्यालु मात्रै कति भयो त, e minus 2, 1 plus 1 2, 2 त जान्छ, त यो भयो। अनि यसको आन्सर कति आयो त हेर, ब्राकेट खोल, ब्राकेट खोलेपछि के हुन्छ, e minus e plus 1 plus e minus 2, e minus 2, अनि यो ई र ई क्यान्सल, के बच्छ ई, अनि प्लस 1 माइनस 2 कति भयो, e minus 1, that is answer. I hope यो तिमीहरूले बुझेको होला स्टुडेन्ट्स है। यसलाई रिपिट गरेर हेर, बुझेनौ भने बुझिहाल्छौ मजाले। ओके, त यो क्वेसन मैले गरेँ, अनि यो चाहिँ यो जस्तै तिमीहरू यो आफै गरिहाल। यो गर्नु छ भने हेर, सिधै लेख एनएस टर्म यही लेखिदेऊ सिधै, अनि बाँकी सबै सारिदेऊ, यो पुरै सार्नु पर्यो, यो सबै सार्नु पर्यो, ठिक छ। त्यो स्टुडेन्ट्स दुईवटा मात्रै क्वेसन गऱ्यौँ, तर एकदम धेरै टाइम लाग्यो। अब धेरै टाइम लाग्छ नै, सबै कुराहरू भन्ने गर्छु। तिम्रो कतिको बुझ्छौ बुझ्दैनौ होइन, कमेन्ट गरेर भन्नु। र म भिडियोहरूलाई एडिट गर्दैन किनभने त्यति टाइम हुँदैन, स्ट्रेट एन्ड फरवर्ड सिधै रेकर्ड गर्छु र अपलोड गरिदिन्छु।
No editing. पहिला चाहिँ एडिट गर्थेँ हैन, धेरै टाइम जान्थ्यो, त्यति टाइम हुँदैन। त्यसैले बोल्ने क्रममा केही मिस्टेक बोलिन्छ, लेखिन्छ अर्कै कुरा त बोलिन्छ अर्कै कुराहरू, त त्यो कुरालाई चाहिँ कन्सिडर गर्नुपर्छ स्टुडेन्ट्सहरू। र मैले कहाँनिर गल्ती भनेको छु त्यसलाई चाहिँ कमेन्टमा चाहिँ लेख्न सक्छौँ है स्टुडेन्ट्स। ओके, प्र्याक्टिस गर। अब अर्को क्वेसनहरू फेरि नेक्स्ट भिडियोमा आउँछ। Okay, bye.